सक्यो असारको धान रोपेर। दिन त एकदमै राम्रो भइरहेछ, मौसम शीतल। बुवाले चाहिँ उहाँ जोत्दै पनि हुनुहुन्छ। म चाहिँ साथीहरू अब यो मैजारो भयो भन्दा यति बिउ गाड्नुको लागि जाँदैछु बिचमा। हेलो सेवारो नमस्ते, सुस्मिता लिम्बू भ्लगमा हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब फ्यामिलीहरू। म चाहिँ आज पनि हजुरहरूको सामु न्यू डे न्यू भिडियो लिएर आइसकेको छु। I hope हजुरहरू सबैजना आरामै सन्चै नै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै नै छु साथीहरू। आज चाहिँ हाम्रो रोपाइ छ। हामीले चाहिँ बिउ चाहिँ 2 दिन लाएर अस्ति उखालिसकेको छौँ। आज चाहिँ पुरा धमाधम रोपाइ छ साथीहरू। म पनि रोप्न जानको लागि रेडी पनि भइसकेँ। खानाहरू खाएर खेतालाहरूलाई चाहिँ खाना उतै दिएको छ, दालहरू चामलहरू सब्जीहरू सबै आफै बनाएर खानुहुन्छ। म चाहिँ हजुरहरूलाई कसरी धान रोप्छौँ भनेर देखाउँछु। अब हजुरहरूलाई थाहा त छ होला, त्यही पनि अब वर्षमा एकचोटि धान रोप्नु पाउँदाखेरि त भिडियो त म पक्कै पनि बनाउँछु साथीहरू। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु भने नबिर्सिनु होला। सबैजना अघि गएर पनि 3-4वटा गरा रोपिसक्नु भइसक्यो। म चाहिँ भर्खर यहाँ नानीलाई खानासाना खाएर स्कुल पठाएर आफूले पनि खाएर रेडी भएर जानु लागेको। ए अब यसले मुख बान्ने हो अनि जाने हो। मैले चाहिँ यो दराजबाट यो नयाँ भए पनि लुगा खोजेर लाएँ साथीहरू। यो चाहिँ मैले एकचोटि पनि लगाएको थियो होला। अब हिलोमा पस्दाखेरि त कस लाग्छ, बिग्रिन्छ नि त, त्यो पनि माया नमारिकन लगाइराखेको छु। हिजो अस्ति मैले बिउ उखाल्दाखेरि चाहिँ कस्तो शीतल दिन थियो, आज पनि शीतल छ दिन चाहिँ। क्रप टी सर्ट क्यामी लगाएको थिएँ नि त, जति लगाएको त्यति चाहिँ सेतै छ, यता नलागेको भागतिर त डढेर काले हौ। घाम छैन भनेर पनि ढुक्क भएर चाहिँ छोटो लुगा लगाएर हिँड्न नहुने रहेछ, डढिने रहेछ। त्यो चाहिँ मैले थाहा पाएँ। घर आएर हेर्दाखेरि त यति यति कालो छ, त्यो लुगा लगाएको पछाडिको जति यति छ नि यो गोलाइहरू हो त्यो सबै कालो भइरहेको। अब आज पनि त्यस्तै भयो भने दिन त एकदमै राम्रो भइरहेछ, मौसम शीतल। बुवाले चाहिँ उहाँ जोत्दै पनि हुनुहुन्छ। हामीले चाहिँ सबै हाते ट्र्याक्टरले पनि जोतेको नि साथीहरू। बुवाले जोत्नुहुन्छ अनि हामी चाहिँ रोप्दै जान्छौँ। अब चाहिँ म पनि ढिला नगरी गएँ साथीहरू, रोपाइ छ। आज एक दिनमा चाहिँ हाम्रो मैजारो पनि भइहाल्छ होला। हेरौँ साथीहरू के के हुन्छ। म चाहिँ अब स्ट्यान्ड लगेर पर डाँडामा राखेर भिडियो बनाउँछु। के कस्तो भिडियो हुन्छ अन्तिमसम्म हेरिदिनु होला। यहाँ चाहिँ साथीहरू यति रोपिसक्नु भइसकेको छ। अघि खेतालाहरूले अलिअलि पानी पनि पर्दैछ, बुवा जोतिराख्नु भएको छ। यता मोटरको चिसो पानीमा बिउहरू यहाँ पनि जोत्नु बाँकी छ। म चाहिँ लागेँ अब रोप्नलाई। तिनवटा यति गएर चाहिँ रोपी पनि सक्नु भइसकेको छ। यो ट्र्याक्टरको आवाजले गर्दा केही सुनिँदैन, त्यही पनि ठुलो चाहिँ बोल्दैछु है म। गाउँघरमा अहिले यस्तो छ साथीहरू, असार लागेको छ है। पहिलो पहिलो त अस्ति 3-4 गतेतिर रोपिसकेको हुन्थ्यो, तर यसपालि चाहिँ सबैले छिटो पल्लोपट्टि छिमेकी माइजूहरूको पनि आजै छ। फेरि चिसो पानीबाट हिँड्नु पऱ्यो कि, लुगा भिजाउनु सुरु। अब बाटैभरि बिउ नै बिउ। यो चाहिँ ब्याड गरा हो। म जेठी दिदी अनि आमा भएर सकेको हिजो भर्खर। यसपालि हामीले बिउ उखाल्नु चाहिँ कोही पनि नलगाएको। मोबाइल चाहिँ कहाँ अड्याउनु भयो क्या अब मलाई। म त साथीहरू फेरि जे गर्दा पनि कामहरू अनि घुम्न जाँदा ओर्दा पनि भिडियोहरू बनाउँछु नि त, अनि घरकोहरूलाई थाहा छ, त्यही भएर भन्नु चाहिँ केही भन्नु हुँदैन। नभए हाम्रो बुवालाई त भिडियोहरू मन पर्दैन नि त, हेर्नु चाहिँ हुन्छ है फेरि। यता पनि बिउ हालेर रेडी गरेको छ। अब भ्लगर भइसकेपछि यतिको त दिनु पऱ्यो नि साथीहरू। यो लाइनको तिनवटा गरा चाहिँ सकिसकेको छ। म चाहिँ पानी बोकेर आउँछु ल, दिदीलाई तिर्खा लाग्यो अरे। दिदी आइ नपुगी तिर्खा लागिहालेको, पानी पर्दैछ त अलिअलि। तर फेरि हाम्रो चाहिँ खेताला पुरा अनलाइन खालको के, यताको होइन, विराटनगरतिरबाट पो मगाएको त। आउँछु म, आउँदिनँ भनेर साह्रो परिहालेको थियो लु। रोपा रोपा केटाकेटी हो। बहिनी तिमी चाहिँ को चिनिन्न नि? उनीहरूको साथी हो। म यहाँ रोप्नु लानु पानी। अब स्किन केयर त गर्नै पऱ्यो। यो जाँठो एक वर्षकोमा एकचोटि रोप्नलाई त अनुहार बिगारिँदैन। म भ्याउँदिनँ ल नि। ए माछाले यतिको बहिनी आएपछि पुरा अब धान रोप्नुहोस्, बिउ उखाल्नुहोस्, भिडियो बनाउँछ भनेर थाहा छ होला नि त होइन। यस्तै टोपी मलाई पनि ल्याइदिएको भइहाल्थ्यो नि, फेरि सुविधा खोज्छ। यो टोपी त मैले अस्ति नै 160मा देखेको थिएँ, त्यो पनि नकिनी आएको। ओहो पाउँछ नि है खुसी। को त शीतले के हो यो नाम पनि आउँदैन। अन्त जहिले रिसाएको हुन्छ तेरो नाम चाहिँ मुस्कान। पानी खाने?
अब चाहिँ साथीहरू धम्माधम नठगी रोप्नुपर्ने हुन्छ। अरूको मेलो भए त ठग्दा पनि हुन्थ्यो, तर यो चाहिँ आफ्नै है बाउको। फेरि बाबुआमा जोत्दैन हेरिरहेका छन्। यतै 8 जना बाहिरको खेताला, अनि यी चाहिँ मेरो जेठी दिदी, यो चाहिँ को पो बिर्सिहाल्छु क्या तेरो पालामा आएपछि। पानी खाने त? लु स्ट्यान्ड लिएर आएको छु। अब आली चाहिँ यस्तो छ फेरि, म जस्तै लु त जिरो फेकरवाला आली छ, कहाँ अड्काउनु हो। हुन त यो स्ट्यान्ड खेतमा राख्दा पनि हुन्छ, म ट्राई गर्छु साथीहरू। मैले चाहिँ साथीहरू भिडियो बनाउनुको लागि यसरी बिजोको अवस्थामा मेरो यो स्ट्यान्डलाई पनि हिलोमा गाडिसकेको छु। अब चाहिँ यहाँ मोबाइल राखेर भिडियो बनाउँदै रोप्नुपर्ने हुन्छ। खेतालाहरू फेरि पुरा सिसी क्यामेराको निगरानीमा हो, कसले ठग्छ के गर्छ भरे जुम गर्दै हेर्ने हो। तँ त हुन्छ र मेन क्यारेक्टर राखेर अब चाहिँ म काम गर्न थालेँ साथीहरू। थालेँ साथीहरू अब चाहिँ यो वर्षको पहिलोचोटि। अनि म हेर्नु कस्तो दुःखले अड्काएको छु। उता नपर्ख त मोबाइल त। आवाज चाहिँ केही सुनिँदैन होला, त्यो हात ट्र्याक्टर गरेर त्यही पनि। पातलो पातलो रोप्नु पर्ने हो नि। खेतालाहरू चाहिँ खाना खानुको लागि घर जानुभएको छ साथीहरू, त्यही भएर हामी पनि यहाँ शीतल बस्नुको लागि घर आएको छौँ। एकछिनमा फेरि जानुपर्ने हुन्छ। हामीले चाहिँ अघि नै रोप्न जानुभन्दा अगाडि नै खानाहरू खाएर गएको नि त, त्यही भएर साथीहरू खेतालाहरूलाई चाहिँ वहीँ सामानहरू दिनुपर्ने अरे, चामलहरू, सब्जीहरू, दालहरू, अचारहरू। त्यही भएर अघि बिहानै पुऱ्याइदिइसकेको छ, वहीँ अब खाएर आउनुहुन्छ। अनि फेरि एकछिनमा मेलोमा बस्नु पनि हुन्छ साथीहरू। रोप्नु चाहिँ अलिकति रोपेँ, तर हिलै हिलो क्या, पछि फेरि लुगाहरू अनुहारहरू केही जोगाउनै सक्दिनँ क्या, हिलोमा लडीबडी। अस्ति नै बिउ खाँदा पनि त्यस्तै भयो, दिनभरि सुतेर उठेर बल्ल बल्ल 2 दिनमा सकेँ साथीहरू, त्यो पनि एकदम रमाइलो भयो। खुट्टामा चाहिँ सानो सानो बिबिरा जस्तो घाउहरू चाहिँ निस्किरहेको छ। मैले त्यो चाहिँ आज मात्रै याद गरेँ क्या, हिजोसम्म त मजाले नुहाएर वास्तै गरेको थिइनँ, आज बिहान उठ्दा पो बिबिराहरू छ। त्यस्तै हुन्छ, धेर फोहोरी भयो भने साथीहरू, तर पनि अचार लगाएर चाहिँ यतिको रमाइलो चाहिँ गर्नुपर्ने हुन्छ है। अब चाहिँ हामी एकछिन बस्छौँ, यसो चिसो चिसो खान्छौँ भने फेरि एकछिनमा रिजोइन हुनुपर्ने हुन्छ काममा। बुवाले चाहिँ उहाँ जोतिरहनु भएको छ, एउटा खेत बाँकी छ नि त। अब हामीले चाहिँ अब रोप्नु तिनवटा जति छ, एउटा अलिकति रोपेको छौँ, तर पनि एकदम छिटो मेरो सरिरहेको छ, एकदम मजा पनि आइरहेछ। मैले चाहिँ धेरै वर्ष पछाडि रोप्नु पाएको, पाउनु त पाउँछु तर एउटा गरा आधी गरा मात्रै पाउँथेँ नि साथीहरू, त्यही भएर खुसी लागिरहेछ। म चाहिँ लुङ्गी लाएर बसिरहेको छु, यो लुङ्गी हेरेँ टावल बेरेर त्यो सुरुवाल चाहिँ यस्तो हिलो भयो कि भित्र पस्नै दिनु भएन क्या मलाई त्यो सुरुवालसँग, त्यही भएर खोलेर बाहिर राखेर आएको टावल बेरेर। अब चाहिँ एकछिन आनन्दले फ्यान चलाएर शीतलमा बस्नुपर्ने हुन्छ। मोबाइल पनि तातिराखेको थिएन त्यहाँ स्ट्यान्डमा राखेको कारणले, त्यही भएर एकछिन मोबाइल पनि चार्ज गर्छु अनि फेरि एकछिनमा जाँदाखेरि सँगै लिएर जान्छु। अब असार लागेको छ है, यतिको अर्ग्यानिक भिडियो त बनाउनु पर्छ साथीहरू। अब यति बोलेको यस्तो गर्मी भयो कि मैले फ्यान चलाएको थिइनँ नि त, किनभने आवाज घन्जाउन हुनु आउँछ नि त, त्यही भएर साथीहरू। अब चाहिँ एकछिन शीतल बस्छौँ अनि जाने। फेरि भोकसोक त लागेको छैन, अघि भर्खर खाएर गएको। म त झन् सबैभन्दा ढिलो गएको क्या, तिन चारवटा गरा सकिसकेपछि फेरि अहिले यति छिटो आउनु पनि पाइहालेँ। यहाँ चाहिँ हाम्रो यो हाते ट्र्याक्टरको अलिअलि सामानहरू बिग्रिएको छ साथीहरू, अहिले चलाउँदा चलाउँदै। यहाँ चाहिँ अलिक गहिरो रहेछ एक साइडमा, भाँसिएरै अड्क्यो, एउटा चक्का चाहिँ बाङबुङ गएछ। यो चाहिँ निकाल्न सकिँदैन नि त अब यो हिलोबाट। बल्ल बल्ल चार पाँचजना भएर यसरी यो गल लगाएर त्यो चक्का खोजेर निकाल्यौँ। अब यो चाहिँ फेरि छिमेकीकोबाट पर चक्का लिएर आउनुपर्ने हुन्छ यसको। उता पनि छ नि त ट्र्याक्टरहरू, त्यही भएर साथीहरू बुवा चाहिँ जानुभएको छ। यही एउटा जोत्नु बाँकी थियो अलिअलि, लास्टमा पनौती लागिहाल्यो। दुई खालको चक्का लगाएर हो भने बल्ल बन्यो साथीहरू, जसोतसो बुवाले जोत्दै हुनुहुन्छ। फेरि यो अन्तिम गरा हो नि त, त्यही भएर। यो चाहिँ अघि बिग्रेको गाडीको। म चाहिँ साथीहरू कोक अनि अलिअलि खाजाहरू खाएर यसो ढल्केको थिएँ। बेडमा आएर म चाहिँ भुसुक्कै निदाइ गएछु। अहिले चाहिँ फेरि अब रोप्न जाने बेला भयो नि त, रोपारहरू सबै खेतालाहरू आइसक्नु भयो अरे खेतमा। म चाहिँ अघि जाँदा पनि सुरुमा ढिलो, अहिले पनि ढिलो। अब चाहिँ म फेरि लुगा लगाएर जान्छु साथीहरू रोप्नुको लागि। अरू बेला चाहिँ दिउँसो मरै निन्द्रा लाग्दैन, टिभी हेर्दा यताउता छटपटिँदा, मोबाइल हेर्दा दिनै जाँदैन। तर जहिले घरमा धान रोप्ने काट्ने बेला भयो भने साथीहरू यस्तो निन्द्रा लाग्छ नि, मलाई मात्रै त्यस्तो हुन्छ कि हजुरहरूलाई पनि हुन्छ? यदि हुन्छ भने कमेन्टमा भन्नुहोला। यस्तो निन्द्रा लागिरहेछ नि, संसारकै प्यारो निन्द्रा, उठेरै नजाऊँ जस्तो। तर के गर्नु साथीहरू, अब बल्ल बल्ल एकचोटि रोप्ने बेला आउँछ है। हामीले चाहिँ वर्षमा दुईचोटि रोप्ने हुन्छ नि त सबैजनाले, तर चैतको धान रोप्दिनौँ, यही असारको मात्रै रोप्छौँ र यसो बल गरौँ सघाऊँ भनेको निन्द्रै मात्रै लाग्छ। काम भनेपछि यस्तो हुन्छ क्या। अब चाहिँ जसोतसो उठेर मुखसुख धोएर जानुपर्ने हुन्छ साथीहरू। यसो चिसो चिसो खान्छु अनि जान्छु। सबैजनाले छोडेर गइसक्नु भइसक्यो। अघि उठाउनु त भएको थियो मलाई, फेरि म मान्छेले यहाँ आएर हल्लाको हल्लै गर्दा पनि म त निन्द्रा लागेपछि त आँखै खोल्दिनँ नि त नि। आइहाल्छु आइहाल्छु भन्छु, भरे यस्तो उठेर हेर्दाखेरि त एक डेढ घन्टा गइराखेको हुन्छ। झन् अहिले चाहिँ छिटै उठिहालेँ। अब चाहिँ छिटो छिटो गरेर सक्नुपर्ने हुन्छ साथीहरू। अनि सकेपछि चाहिँ मैजारो गरेर आनन्दले सरसफाइ भएर सुत्ने हो। म चाहिँ यत्तिकै यहाँ माटोहरू यता लुगाहरूमा फोहोरहरू लागिरहेको थियो नि त, धान रोपेर आएको साथीहरू, कुन चाहिँ गतिलो हुन्थ्यो र, तर पनि केही छैन है, आफ्नै रुम आफ्नै बेड। भरे भोलि जागर चदरा तन्नाहरू धुम्ला है, आजै चाहिँ सकिँदैन, किनभने अस्तिदेखिको गलिरहेको छ नि त साथीहरू, त्यही भएर। अब चाहिँ म जान्छु कोक खाएर। अघि बिहानको भन्दा अहिले चाहिँ एकदमै घाम लागिरहेको छ क्या, चरक्क परेको हुप्प, सायद गर्मी नै हुन्छ होला अब। लाग्दिएको साथीहरू, काम भनेपछि यस्तो निन्द्रा लाग्छ नि, मलाई मात्रै होइन कि यसलाई पनि लागेछ हौ निन्द्रा त। अ काले उठ। आफूले सुताउन नपाएको र कुकुर बिरालो सुतेको देख्दा पनि पो आरिस लाग्छ। म चाहिँ फेरि साथीहरू जहिले ढिलो है रेडी भएर लागेँ। यो स्ट्यान्डको रिमोट चाहिँ यहीँ छोडिएछ, त्यही भएर भेटेर लाँदैछु। कस्तो यो स्कार्फले टनक्क पारेर बाँध्दाखेरि त हावाले कानै सुनिँदैन रहेछ त, आफै बोलेको आफै सुन्दै छुइनँ। स्किन केयर गरेर हिँडेँ है फेरि, अब अघिकोले ठाउँ छोडिहाल, यसो सनस्क्रिन थपेर। ठ्याप्पै नसुनेको कानै। फेरि धेरै मान्छे हिँडेर होला, बाटोको अवस्था यस्तो छ। स्ट्यान्ड चाहिँ मैले यहीँ छोडेर आएको थिएँ अघि। हे आले, यहाँ बसेर गीत गाएको होइन दिदी मैले। यो पनि लगभग अब आधी भइसकेको छ, मात्र रह्यो अब दुईटा गरा।
यहाँ चाहिँ हाम्रै फरर राख्ने ठाउँहरू चाहिँ पुरा स्टाइलको छ। यता मैले अस्ति नै यो आँप खाएको भिडियोमा यसको नाम जानिनँ कि अहिले थाहा पाएँ, पटा रहेछ। मोबाइललाई यहीँ राखेर जान्छु अब स्ट्यान्डमा अड्काएर। आजको रोपाइ रोपारहरू। हामीले चाहिँ साथीहरू लगभग अब धान पनि रोपिसक्न लाग्यौँ यसपालिको। अब एउटा मात्रै गरा बाँकी छ। अघिसम्म सबै खाली खाली थियो, अहिले चाहिँ भरिसकेको छ। अब घर छेउको एउटा लास्ट गरा मात्रै बाँकी छ। यता उब्रेको बिउहरू चाहिँ पैनीमा राखेको छ। अब चाहिँ हामी घर जान लागेको साथीहरू। यो स्ट्यान्डले पनि धेरै काम दिइरहेछ मलाई। सक्यो असारको धान रोपेर। ओहोरतिर परतिरको चाहिँ अहिलेसम्म रोप्नु भएको छैन। अब सायद छिटै छिटै पालो आउँछ होला। अब चाहिँ खेतालाहरूले रोप्नुहुन्छ साथीहरू, हामी चाहिँ घर जाने, किनभने छिटै सकिन्छ नि त। अनि हामी चाहिँ एकछिन घरको मान्छेहरू निस्किएको मात्रै हो। यहाँ चाहिँ आलीको बिजोग देख्न सक्नुहुन्छ साथीहरू। यो एउटा बिउ चाहिँ कसले ल्याएर यहाँ छोडिदिएछ नि। सक्यो। अब चाहिँ मजाले हात खुट्टाहरू धोएर सरसफाइ भएर बस्ने हो, आनन्दले सुत्ने। अघि चाहिँ निन्द्रा लागिरहेको थियो, अब लाग्छ कि लाग्दैन हेरौँ। फेरि यो धान रोपिसकेपछि चाहिँ कस्तो राम्रो देखिन्छ, अनि झन् अलिक पछि हरियाली फिरेपछि त दामी। यो बिउलाई चाहिँ म लगेर वहीँ छोडिदिन्छु। मेरो हालत देख्न सक्नुहुन्छ साथीहरू। साथसाथै यो स्ट्यान्डको कस्तोको हातमा फेला पऱ्यो भनिदियो होला स्ट्यान्डले पनि। खेतालाहरू चाहिँ उहाँ पर गएर बसिराख्नु भएको छ। लागेको साथीहरू। अब आजको चाहिँ पुरै अर्ग्यानिक भिडियो, गाउँघरमा यस्तै छ है। अब असार लागेको छ, रोपाइ कार्यक्रम। कसले चाहिँ हो नि एक मुठी छोडिहरू गएछ क्या बिउ। लास्ट वान अब यो। हामी चाहिँ अब लाग्यौँ घर तिनजना, अब आठजना खेतालाहरूले रोप्नुहुन्छ। यसपालिको लागि चाहिँ धान पनि रोपिसकेँ साथीहरू, नुहाइधुवाइ गरेर सफा भएर है म चाहिँ आइसकेको छु। अब चाहिँ रेडी भएर एकछिन संसारे बजारतिर जानु पऱ्यो, के के पाउँछ यसो खाजाहरू किनी खानलाई। बाहिरको नखाएको धेरै भयो नि त, त्यही भएर साथीहरू खुट्टा चिलाइसक्यो हिँड्न नपाएर। गर्मी सिजनमा त बाँच्ने कुरा भनेकै चिसो कोक र चिसो पानी, त्यहाँभन्दा उता यता त तातो खानेकुरा देख्यो कि सम्झ्यो कि पारा तातिन्छ, बरु चिसो चिसो चाहिँ चल्छ है साथीहरू। अब चाहिँ म ढिला नगरिकन संसारे बजार जान्छु। आज चाहिँ बुधबार पनि हो नि त, बुधबार अलिक छिटो बोल्छु र बुझिँदैन जस्तो लाग्छ क्या, त्यही भएर साथीहरू फेरि रिपिट गरिदिएको। आज चाहिँ असारको 17 गते हाम्रो चाहिँ धान रोपिसकेर मैजारो पनि भइसक्यो। बिचमा मैजारोको त्यो एक मुठा बिउ गाड्नु पर्थ्यो, त्यो चाहिँ म अहिले एकछिनमा गाड्नु पऱ्यो। नुहाइधुवाइ गरिहालेँ, पानी मात्रै रुच्छ। साथीहरू म चाहिँ अब लास्टमा मैजारो एक मुठी बिउ गाड्नुको लागि जाँदैछु। म चाहिँ बजार जानको लागि रेडी पनि भइसकेको थिएँ, तर सुरुमा यो गर्नु पऱ्यो भनेर फेरि यो क्यामेराम्यान बहिनीहरू जान्छ नि त, त्यही भएर। त्यही गरामा लास्टमा सकेको, त्यही भएर त्यही गरामा रोप्नुपर्ने हुन्छ। म चाहिँ साथीहरू अब यो मैजारो भयो भन्दा यति बिउ गाड्नुको लागि जाँदैछु बिचमा। हिलोमै खेलेर जाने पऱ्यो नि मेरो दिनहरू पनि। फाइनली अब चाहिँ ढुक्क बिच यहीँ हुन्छ होला है। चाहिँ मैजारो गरेको धेरै फलोस्, राख्ने ठाउँमा भन्दा पनि धेरै महँगोमा बिकोस्। यसपालिको धान रोपाइ पनि सक्यो साथीहरू। लुगा चाहिँ जोगाउनै सक्दिनँ क्या म, पानीहरू हिलोहरू चुहिहाल्यो। बजार जानको लागि रेडी भएको, यहाँ मैजारो गर्नुको लागि आएँ। बाटोमा फेरि आँप आयो आँप आयो भन्दै आउँछ। यसपालिको धान रोपाइ पनि सक्यो साथीहरू। यहाँ वरिपरि राम्रो देखिरहेको छ। अघि खाली हुँदाखेरि त्यति साह्रो राम्रो देखेको थिएन, भरेपछि एकदम राम्रो देखेको छ। टक्कसँग साथीहरू मैजारो पनि भइसकेको छ। अब चाहिँ म संसारे बजार जानु लागेको, रेडी पनि भइसकेको छु।
फेरि अहिले चाहिँ कस्तो घाम लागेको, अघि धान रोप्दासम्म त्यस्तो शीतल थियो नि, तर अब त मतलबै भएन साथीहरू। अघि कामको बेलामा शीतल भइहाल्यो, अहिले घाम भए पनि 10-12 वटा लागे पनि केही छैन। लागेमा चाहिँ आमा के ल्याउनुपर्छ कि? मैले नि पुरानो मोबाइल बोकेको छुइनँ है। अँ, नयाँ नम्बर छ। संसार त के, म यहाँ घरबाट बाटोमा निस्किनु पऱ्यो भने नि म त यतिकै राम्रो भएर निस्किन्छु नि साथीहरू। आमा पनि कन्फ्युज हुनुभयो। अब तपाईँ याद गरेर राख्नु न, कहाँ जान्छ यो भनेर मेरो लुगा हेर्नुहुन्छ अरे क्या आमाले। अनि त्यो भिडियो आएपछि चाहिँ ए मलाई लाटी सम्झेको, यो लुगा लगाएको थिएछ अघि भनेर भनिहाल्नुहुन्छ। हाम्रा बाठी त बाठी नै हो। म चाहिँ खासै केही काम छैन, त्यही दालको प्याजीहरू के के खानेकुराहरू खानुको लागि जान लागेको। गयो ल, पैसा नदिनु हुने गएको त्यसो। ओ आमा मेरो बहिनी, पैसा दिनु न। त्यसो हो, ट्रेन्ड फलो गर्दासम्म दिनुहुन्न, धेरै चला भन्नुहुन्छ। मेरो चाहिँ कहाँ छ? म गएँ, तल्लोबाट पसिना आयो, अब आफ्नै पैसा खानुपर्छ भनेर। म चाहिँ साथीहरू फाइनली संसारे बजार पनि आइसकेको छु। सबैभन्दा सुरुमा चाहिँ मैले दालको प्याजी किनिसकेको छु। यता बजार चाहिँ लागिरहेछ, बुधबार र शनिबार लाग्छ। गाउँघरको बजार ठिक्कको।
के भनेको? के मेरो दोकान भाइरल गरिदिनु आँटेको हो?
अँ हो। अनि मलाई जहिले फ्रीमा दिनु ल अरे।
अँ, दिन्छु लु, गर्दैन।
भइहाल्छ त्यसै नि भाइरल। अब त्यही प्याजी खान लागि पो आएको त खानको लागि उहाँदेखि।
हो र?
अनि केही काम थिएन कि त्यत्तिकै।
खाऊ न त।
घरमा लगेर खाने नि फेरि, यहाँ पनि होइन। अनि चटपटे दिदी खै छैन?
चटपटे पनि छ।
भुजा नहालेको बन्छ कि बन्दैन?
भुजा हालेकै खाऊ न, झालमुरी लगेर खाऊ न।
चना मटर नओसेछ घर पुग्दाखेरि हुन्छ?
अँ।
ल बनाइदिनु त। कतिको पो आउँछ?
कतिको खाने, 30देखि माथि।
बनाइदिनु न, 100को बनाइदिनु कि, तर एकदम मिठो ल।
ल।
पहिले सानो बेलामा त नि जहिले खान आइन्थ्यो, अहिले त बजार नगएको धेरै भयो क्या।
त्यो ढुङ्ग्रीहरू पनि लगेर हाल्दै एक दुईवटा। उहाँ हजुरआमाले के माग्नुहुँदैछ दिइहाल्नु त, नउपा त बुढी मान्छेलाई।
ल हौ, झनै झरौँ भन्नु त भएको छैन। अनि दालको प्याजीहरू चाहिँ मैले यहाँनिर अनि प्याजको प्याजी लगिसकेको साथीहरू। अझै म घरमा बसेर खान्छु यहाँ त, तर म अहिले भएर धान रोपिसकेर आएको नि साथीहरू। फेरि यहाँनिर तातोमा बसेर खानु मिठो हुँदैन क्या, घरमा बसेर आरामले चिसो कोकसँग। बजार चाहिँ नजिकै छ है फेरि हाम्रो यहाँ। यता मिठाईहरू सबै पाउँदो रहेछ, सब्जीहरू। म चाहिँ अब लागेँ साथीहरू, यति सामान किनेको छु, यतिकै लागि आएको म चाहिँ। के के किनेँ म चाहिँ अब हजुरहरूलाई घरमा गएर देखाउँछु अनि खान्छु पनि है। नानीको पनि स्कुल छुट्टी भएर आउने बेला भयो क्या, फेरि यहाँ बजारमा देख्यो भने बिचराले आश गर्छ, त्यही भएर म चाहिँ जान लागेको साथीहरू। अब घर यस्तो हावा चलिरहेछ, पानी पर्छ जस्तो भइरहेछ क्या। फेरि मैले चस्मा लगाएर यस्तो अँध्यारो देखिरहेछ नि, अलिकति आँखा खोल्दाखेरि चाहिँ फेरि उज्यालै छ। चस्माले पनि 99% उज्यालो छेक्छ है क्या हो। छिटो मिठो मेरो चाहिँ यहाँ खानेकुराहरू के के किन्ने काम पनि भयो। नानीको लागि एउटा डाइपर पनि लगिदिएको छु, किनभने अब भोलि चाहिँ म दमक जाँदैछु नि त, अनि उतैबाट लिएर आउनु पऱ्यो भनेर। यत्रो ठुलो भइसक्यो अझै पनि डाइपर दिनुको एउटा एउटा किन्नु त चाहिँ, त्यही पनि भरे पानी सानी पर्छ, केही अभर पर्छ भनेर लगेको साथीहरू। अब चाहिँ म लागेँ संसारे बजारदेखि घर। हाम्रो संसारे बजार चाहिँ यस्तै लाग्छ है। ठिक्क घर पनि आइपुग्यो साथीहरू, कति ठुलो पानी पनि पऱ्यो। धन्न लकले चाहिँ साथ दिएछ है। मैले अघि बजारबाट आउने बेलामा पानी पर्न आँटे जस्तो छ भन्दै थिएँ। म चाहिँ साथीहरू ठिक्क घर पनि आइपुगेँ, स्कुटर राख्दै थिएँ, यत्रो ठुलो पानी पऱ्यो कि यहाँ निधारहरूमा पानी टल्किराखेको होला, एक दुई छिटाले त भेट्यो मलाई। तर पनि धन्न लक चाहिँ राम्रो रहेछ क्या मेरो। मैले अघि आउने बेलामा त्यहाँनिर संसारेबाट पानी पर्न लागेको छ, अँध्यारो अँध्यारो छ भन्दै थिएँ, पानी परिहाल्यो। कहिले कहिले यस्तो पनि हुन्छ है साथीहरू। दुई झोला यहाँ खानेकुराहरू छ। अब चाहिँ म के के छ भनेर यहाँनिर खोलेर हजुरहरूलाई पनि देखाउँछु अनि खान्छु। यो चाहिँ मैले नानीलाई ल्याइदिएको खानेकुराहरू। अहिले त यो केटाकेटी के के हो, यो टेपवाला चुइगम यस्तो। अनि यो हामी सानो बेलामा खान्थ्यौँ क्या, यो टाउकोमा यसको यो डन्ठीमा यो फिलिफिल गर्ने खालको। मलाई चाहिँ अहिले पहिले पहिलाको खानेकुरा देख्यो भने ल्याउन मन लागिहाल्छ। थोरै थोरै ल्याएको क्या, किनभने कसैले खानुहुँदैन नि त, अनि म मात्रै हो, नानीले पनि अलिअलि मात्रै खान्छ है। निम्की कतिखेर जान्छ नि त, त्यही भएर आज चाहिँ मैले दिमाग लगाएर थोरै थोरै ल्याएको है। यो चाहिँ खुर्मा तर ल्याइदिएको हो र, तर चाहिँ खालि। वाउ, यहाँ चाहिँ छ झालमुरी ओसिन्छ भनेर लिएर आइहाल्यो क्या। ओसिन त ओसिन्छ तर मिठो रहेछ। अनि यता के छ, तर पानी फेरि रोकी पनि हाल्यो है, 5 मिनट पनि परेन। कस्तो कस्तो खालको पानी पर्न थालेछ अचेल, आधी बाटोमा पर्छ आधीमा पर्दैन। ए यो चाहिँ यो पकौडा, यसलाई के भन्छ, फुलौरो है के हो भन्छ मान्छेहरू। यहाँ चाहिँ चालको चालको अब हाल्ने रहेछु म। यता प्याजहरू छ। घरमा नि खाजा बनाएर खानुको अल्छीले म बजारको दिएको। यो चाहिँ काटेको आलुको आलुचप, बल्ल मुसेको त मन पर्दैन नि त, धेरै तेल जान्छ र। अनि यता चाहिँ प्याजको प्याजी। अहिले त बन्दकोपीको धेरै आउँछ क्या साथीहरू, के भयो बन्दकोपी चाहिँ मलाई खासै मन पर्दैन। हुनु त अब बन्दकोपी र प्याजी नै मिसाउ, प्याजी होइन प्याज नै, प्याज र बन्दकोपी नै मिसाउनु हुन्छ नि त, तर त्यति साह्रो धेरै मिसाएको पनि मिठो हुँदैन क्या, ठिक्क ल कुदो त हौ। स्पेसली मगाएको चाहिँ यसको लागि है, फेरि यो चाहिँ फेरि यति मात्रै थियो। यस्तो यस्तो खानेकुरा देखेपछि मलाई सानो बेलाको याद आउँछ क्या फेरि। खुब खाइन्थ्यो स्कुलबाट आउँदा जाँदा संसारी बजारमा, चाप्रामारीमा। त्यति बजार पनि हाम्रो लागि ठुलो दमक अहिले छ नि त्यस्तै लाग्थ्यो क्या सानो बेलामा। अहिले त सानो लागिरहेको जस्तो देखेर मलाई सोधेको दिदीलाई। हामी सानो सानो हुँदादेखि सिगान तान्दै गर्ने उमेरदेखि गएर किन्दै खाएको अहिलेसम्म त्यहीँ। अब चाहिँ म साथीहरू आरामले बसेर खान्छु। यता मेरो कोक पनि छ। कोक नभएको मेरो के हुन्छ। यहाँ खानेकुराहरू देखाउँछु तपाईँहरूलाई पनि, हेर्नु यहाँ राम्ररी साथीहरू। मैले के लिएर आएको छु बजारबाट, पापा। म चाहिँ खाजा खान थालेँ साथीहरू, अहिले भर्खर बजारबाट ल्याएको खानेकुराहरू। सानो बेलामा खाए जस्तो टेस्ट छ क्या फेरि। हुनु त अब बनाउने मान्छेहरू नै उहाँहरू नै भएर होला। संसारको जुनसुकै ठाउँमा गए पनि सानो बेलामा मनपर्ने खानेकुराहरू चाहिँ कहिले बिर्सिन नसकिँदो रहेछ। पाउनु चाहिँ पाउँदैन, तर पनि बेला मौकाले जुराएको बेला खुर्मा। निम्की। यति धेरै खानेकुराहरूको आइटमहरू छ नि साथीहरू, म चाहिँ एउटा एउटा चाख्दा पनि अघाइरहेको छु। यो चाहिँ मेरो झन् फेभरेट दालको पकौडा। भेटेको भए म अझै धेरै लिएर आउँथेँ, भोलि पर्सिसम्म राखेर खाने गरी फ्रिजमा, तर थिएन। त्यो पनि यति पनि ठिकै छ। प्याजी। आजको लागि चाहिँ मेरो भिडियो यति नै साथीहरू। हजुरहरूले त भिडियोमा हेरेर थाहा पाइसक्नु भइसक्यो होला। आज चाहिँ हाम्रो धान रोपाइ थियो अनि सकेर मैजारो पनि भइसकेको छ। अनि मैले चाहिँ संसारी बजार गएर आफूलाई मनपर्ने खानेकुराहरू ल्याएर पनि खाइसकेको छु। म चाहिँ फेरि पनि हजुरहरूको सामु नयाँ नयाँ भिडियोहरू लिएर आउने नै छु। यदि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथसाथै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु पनि नबिर्सिनु होला। अलिअलि गलेको पनि छ साथीहरू, आज चाहिँ मस्त निन्द्रा लाग्ने पर्यो। त्यति भन्दै म चाहिँ बिदा माग्न चाहन्छु। फेरि नयाँ भिडियो लिएर आउने नै छु। Bye bye.